बालिकाहरूमा अथवा इभन युवाहरूमा पनि हुने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हैन, ओसीडी भनेर भनिरहनु भएको छ। जस्तो विचारहरू फ्रिक्वेन्टली आउँछ कि मान्छेको दिमागमा हैन, कस्तो बेहुदा विचारहरू भन्छौँ नि हामीले हैन। यस्तो विचारहरू हुन्छ कि जो विचारले पटक पटक आइरहँदाखेरि व्यक्तिलाई तनावग्रस्त बनाउँछ है। त्यो कुरा चाहिँ एकदमै धेरै पटक आउने हैन, र आइसकेपछि र केही न केही गर्न व्यक्तिलाई बाध्य बनाउने हैन, त्यस्तो अवस्थालाई चाहिँ हामीले अब्सेसिभ कम्पल्सिभ अवस्था भन्छौँ। यसले चाहिँ गर्दाखेरि उसको दैनिक जीवनमा हैन, आफ्नो चाहिँ प्रोफेसनमा, उसका सम्बन्धहरूमा पनि अप्ठ्यारो बनाइराखेको छ भने त्यतिखेर चाहिँ त्यस्तो अवस्था डिसअर्डरको लेभलमा जान्छ कि जुनसुकै मानसिक स्वास्थ्यको समस्याहरू व्यक्तिलाई हुन्छ, ती समस्याहरूले एक हदसम्म हैन उसको सम्बन्धहरूमा, उसको व्यावसायिक जीवनमा, प्रोफेसनल लाइफमा कहीँ न कहीँ कतै न कतैबाट चाहिँ असर गरेर उसको दैनिक जीवनलाई तहस नहस बनाइरहेको छ भने त्यस्तो बेलालाई चाहिँ हामीले डिसअर्डर भन्छौँ कि नभए नर्मली मान्छेहरूमा विभिन्न खालका सोचहरू आइरहेका हुन्छन्। जस्तै म मरेँ भने के होला र हैन, अथवा म जाँचमा फेल हुन्छु हैन। विचारहरू मात्र होइन, जस्तो कि चित्रहरू, इमेजहरू पनि मान्छेको दिमागमा आउँछ कि हैन। जस्तै मैले मेरो बच्चालाई कुटेर घाइते बनाएँ अथवा बनाऊ बनाऊ भनेको सोचाइहरू आइरहेको, कस्तो बेहुदा छ नि त त्यो हैन, कस्तो अनौठो खालको सोचाइहरू छ नि त हैन। केही उदाहरणहरू भनेको यस्ता धेरै अनौठा विचारहरू चाहिँ व्यक्तिमा आइरहेका हुन्छ कि जस्तो मैले भर्याङ ओर्लिसकेपछि फर्केर हेरिनँ भने, घरतिर फर्केर हेरिनँ भने घरको कुनै सदस्यलाई हैन हानि हुन्छ अथवा गाह्रो पर्छ, अप्ठ्यारो हुन्छ, एक्सिडेन्टमा पर्छ भने जस्तो कि थटहरू आइरहेपछि व्यक्ति त्यस्तो थटहरूले आजित हुन्छ, हैरान हुन्छ, दिक्क मान्छ है। र कम्पल्सिभ बिहेभियर भनेको चाहिँ त्यो कुनै अर्को बिहेभियर नगरिकन, अर्को व्यवहार अथवा एक्टिभिटिज नगरिकन उसलाई शान्त हुँदैन, मन शान्त हुँदैन अथवा उसको डिस्ट्रेस कम हुँदैन, घट्छ। जस्तो अब्सेसिभ कम्पल्सिभ बिहेभियर भनेको चाहिँ जस्तो सिम्पली बुझ्नलाई सजिलो भाषामा एउटा हामीले प्रायः जसो गरिरहने व्यवहारलाई भनौँ, यद्यपि अब त्यसलाई हामीले डिसअर्डर भन्दैनौँ। जस्तो घाँटीमा छुनुभयो हैन, अब घाँटीमा छोइसकेपछि के गर्छन् धेरैजसो मान्छेहरू? हात चाहिँ मुख अगाडि लगेर फुक्छन्। हो, कम्पल्सिभ बिहेभियर भनेको चाहिँ मुखमा अगाडि लगेर फुफु गरे जस्तो बिहेभियर हो कि। यस्ता अनेक थरीका बिहेभियरहरू मान्छेले गरिरहेको हुन्छ कि खुट्टाले कोट्याइराखेको हुन्छ जमिन हैन, अगाडि पछाडि गरेर तिन चार पटक, तिन चार पटक स्टेप्सहरू चालिराखेको हुन्छ। त्यो नगरिकन घाँटी छोयो, अब फुकेन भने चाहिँ उसलाई के हुन्छ भन्दा, ला मलाई अब घाँटी छोएँ, मैले फुकेको छैन, अब मलाई के हुन्छ त? त्यो घाँटी छुने कुरासँग जोडिएको विश्वासले उसलाई अप्ठ्यारो पार्छ कि। जस्तो घाँटी छुने कुरामा मलाई थाहा भएको कुरा चाहिँ के हो भन्दाखेरि घाँटी छोएर फुकेन भने चाहिँ नि गलगण्ड आउँछ भन्ने हैन, मैले सुनेको कुरा हो है। त्यो गलगण्ड आउँछ भन्ने घाँटी छुँदा गलगण्ड बढ्छ हैन, घाँटीमा गलगण्ड आउँछ भन्ने कुराको सोच चलिरहन्छ र नफुकेसम्म त्यो उसको डिस्ट्रेस घट्न सक्दैन। त्यसो भएको हुनाले छुन्छ, त्यसो भएको हुनाले अनि फुक्छ। यस्ता खालका व्यवहारहरू चाहिँ अरू अरू व्यवहारहरूको रूपमा पनि व्यक्तिले देखाइराखेको हुन्छ कि 1 2 3 अङ्क गन्छ केही कुरा विचार आइसकेपछि र बल्ल मलाई सजिलो भयो भन्ने हुन्छ हैन। जस्तो मैले भर्खरै एकजना क्लाइन्ट हेरेको थिएँ, उहाँले चाहिँ अब निश्चित हरफहरू हैन, प्याराग्राफहरू पढिसकेपछि चाहिँ अब त्यस पछाडि उहाँले कम्प्युटरमा पढ्नै नसक्ने कि पढ्न नसकिसकेपछि के गर्नुपर्ने भन्दा 5-6 पटक आँखा यसरी झिम्क्याउनु पर्ने हैन। अब यो व्यवहार चाहिँ रिचुअलको रूपमा हैन, गर्नै पर्ने एउटा अवस्थाको रूपमा मान्छेमा विकास हुन्छ र अरूले देख्दाखेरि पनि हैन त्यो अनौठो व्यवहार देखिन्छ र व्यक्ति आफै स्वयंलाई पनि त्यो व्यवहारले चाहिँ एकदमै डिस्ट्रेस बनाउँछ कि गाह्रो बनाउँछ। विचार मात्रै आउने अवस्थालाई हामीले अब्सेसिभ थट भन्छौँ है। अनि केही न केही गरेर त्यो थटले पैदा गरेको डिस्ट्रेसलाई घटाउनको निम्ति गरिने दोस्रो बिहेभियरलाई चाहिँ कम्पल्सिभ बिहेभियर भन्छौँ। र यस्तो चाहिँ अब धेरै तनावमा गइरहेको बालबालिकाहरूमा हैन देखिरहेको हुन्छ, तनावबाट गुजिरहेको, एङ्जाइटी भइरहेको अवस्थामा त्यसलाई हामीले उहाँको एङ्जाइटीलाई व्यवस्थापन गरेनौँ भने, उपचार गरेनौँ भने हैन यस्तो ओसिडीको रूपमा आउन सक्छ हैन। यो व्यवहारहरू चाहिँ मान्छेमा थटको कारणले हैन, सोचाइको कारणले, स्ट्रेसफुल इभेन्ट्सहरूको कारणले, अब कोरोनाको बेलामा हैन, जस्तो कोरोनाको डरले हैन हात धोइराख्ने बानी भयो, तर हरेक बेलामा हरेक ठाउँमा जाँदाखेरि अब टेबल छोइयो ल कोरोना सर्यो कि भन्ने भयो भने त्यो चाहिँ अब्सेसिभ थट भयो। अब छोइसकेपछि के गर्नु पर्यो त? साबुन लाएर हात धुनु पर्यो। हो, अब त्यो सोच आउने बित्तिकै पटक पटक त्यो सोच आउने बित्तिकै हात धुन गइन्छ भने हैन कम्पल्सिभ बिहेभियर भयो। यस्तो खालको बिहेभियरलाई हामीले अब्सेसिभ कम्पल्सिभ बिहेभियर भनेर भन्छौँ। तर छुने कुरासँग सर्ने कुरो अथवा घाँटीमा छुने कुराले गलगण्ड बढ्ने कुरा हैन चाहिँ मान्छेको विश्वास हो कि यसको कुनै साइन्टिफिक बेसिस छैन, तर मान्छेले सुनेको आधारमा त्यो कुरामा विश्वास गर्छ र त्यो विश्वास यति बलियो हुन्छ कि त्यो बिहेभियर गर्नको निम्ति वो बाध्य हुन्छ। त्यसो भएको हुनाले यस्तो धेरै मिथहरू हैन, अब्सेसिभ कम्पल्सिभ बिहेभियर हैन, अब्सेसिभ कम्पल्सिभ थट्सहरूसँग जोडिएर चाहिँ आइरहेको हुन्छ। यसमा बच्चाहरू त्यो धेरै हुँदैन, उनीहरूमा धेरै अब रुने कराउने हैन, झगडा गर्ने, खुट्टा चलाउने यस्तो व्यवहारहरू त आइरहेको हुन्छ। तर पनि त्यसलाई हामीले अब बच्चा अलिकति दुखी छ, एङ्जाइटी छ बच्चामा, बच्चा खुसी छैन अथवा डिप्रेसिभ छ भनेर भन्न सकिन्छ हैन। तर प्रष्ट देख्नको निम्ति चाहिँ एडोलेसेन्ट एजमा हैन देख्न सकिन्छ र एडल्टहरूमा त धेरै नै यस्तो भइरहेको हुन्छ। यसमा विभिन्न अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको मुभीहरू पनि बनेको छ हैन, फिल्महरू पनि बनेको छ। त्यो हेऱ्यो भने पनि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर के हो भन्ने कुरा चाहिँ अझ राम्रोसँग बुझ्न सकिन्छ। तर वास्तवमा यो मेन्टल हेल्थको इस्यु हो, मनको समस्या हो, यसको उपचार छ। मेडिकल ट्रिटमेन्ट र साइकोथेरापी सँगसँगै लिएर गयौँ भने यसको प्रभावकारिता अथवा यसको आउटकम राम्रो देखिएको छ। धेरै मान्छेहरूमा हुँदैन, करिब हैन 5-6% मान्छेहरूमा अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू देखिन्छ। तर ज्यादातर मान्छेहरूमा 20% 25% जस्तो मान्छेहरूमा चाहिँ एङ्जाइटी डिसअर्डरै हुन्छ, विभिन्न खालको त्यो चिन्ताजन्य समस्याहरू हुन्छ, त्यसको पनि उपचार छ। इन्टेलिजेन्ट भन्दा पनि अब सबै मान्छेहरूको दिमाग त चल्छ, एज ए ह्युमन बिङ सबै मान्छेहरूको सोच के चल्छ, किनभने हामीसँग दिमाग छ। दिमागको काम के हो भन्दाखेरि धेरै कामहरूमध्ये एउटा काम चाहिँ सोच्नु पनि हो कि थट निकाल्नु पनि हो हैन। अब धेरै अब इन्टेलिजेन्ट भनेको बढी पढ्ने राम्रो विद्यार्थीहरू भन्न खोज्नु भएको होला यहाँले हैन। उहाँहरूमा चाहिँ के सिकाइन्छ भन्दाखेरि सानैदेखि बच्चाहरूलाई घरमै बढी सोच्न सक्ने मान्छे चाहिँ राम्रो मान्छे हो, अथवा एकदमै सोचाइ चाहिँ परसम्मको हैन, अथवा भविष्यको पनि सोच्न सक्ने मान्छे बन्नु चाहिँ त्यस्तो देखिनु चाहिँ राम्रो हो भनेर चाहिँ नि भनिरहेको हुन्छ। र अब राम्रो हुन त जसलाई पनि मन लाग्छ नि त हैन। अब पढाइमा राम्रो छु तर म धेरै सोच्न सक्दिनँ भनेपछि त मलाई लाग्छ नि त व्यक्तिगत रूपमा केही न केही ममा ल्याकिङ छ भन्ने, म कतै गुड इनफ होइन कि, म जति राम्रो हुनुपर्ने थियो त्यति राम्रो म छैन कि हैन भन्ने कुराले त्यो सोचाइतिरको यात्रामा अगाडि बढ्छ कि मान्छे। त्यसो भएको हुनाले त्यस्तो बिहेभियरहरू होइन आउन सक्छ, देख्न सकिन्छ। यो हुने भनेकै थटलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने स्किल नहुँदाखेरि बिस्तारै जटिल हुँदै जाने समस्या हो। विचारहरूलाई होइन कसरी लिने के, त्यसलाई कसरी देख्ने, त्यो विचार भनेको वास्तवमा सही हो कि होइन होइन भनेर छुट्याएर डिल गर्न सक्ने स्किल नहुँदाखेरि विकास हुने अवस्था हो। त्यसो भएको हुनाले व्यक्तिले स्वयं पनि यसमा आफैले प्रयत्न कसरी गर्न सक्छ भन्दाखेरि थटहरूको अब्जर्भेसन गरेर एभिडेन्सलाई खोज्ने, प्रमाण हेर्ने होइन। तर जुन उसले सुनेको, समाजबाट सिकेको, साथीहरूसँग कुराकानी गर्दा बुझेको कारणले त्यो विश्वास त्यति प्रभावी हुन्छ कि ऊ एभिडेन्स खोज्नतिर त्यति लाग्दैन। तर वास्तवमा त्यो भइसकेपछि के हुँदो रहेछ त भनेर हेर्ने होइन स्किल प्रयोग गर्यो भने चाहिँ व्यक्तिले बिस्तारै आफै पनि होइन यो अवस्थालाई डिल गर्दै अगाडि बढ्न सक्छ। तर वास्तवमा हामीले उपचारको क्रममा सिकाउने सिपहरू भनेको पनि त्यही हो। त्यो थट्स जुन आइराखेको छ, इमेज जे छ होइन, त्यसको नोटिस गर्ने, त्यसलाई हामीले आइडेन्टिफाई गर्ने भन्छौँ थटको। त्यो आइडेन्टिफाई गरिसकेपछि त्यो थट कतिको दुःख दिने खालको छ त होइन, उसलाई कतिको लाग्छ कि आफूलाई, त्यो कति सिभियर छ होइन, नाप्न लगाउने एउटा स्केलमा होइन। त्यसो भइसकेपछि त्यो उसले गर्न खोजेको बिहेभियर गरेन भने के हुँदो रहेछ त भनेर माइन्डफुल्ली हेर्न लगाउने होइन। माइन्डफुल्ली हेर्न लगाउने भनेको चाहिँ चुपचाप शान्तसँग बसेर उसलाई आइसकेको सोचाइको प्रतिक्रिया नगरिकन थेरापिस्टको सामनेमा, आम्ने सामनेमा होइन, अलिकति कोलाबोरेटिभ वेमा होइन, सँगसँगै त्यो कुरालाई सिकाउने अर्थमा, त्यो पारामा हामीले मद्दत गरेर त्यो सिप सिकाउने हो। त्यस पछाडि व्यक्तिलाई थाहा हुन्छ कि त्यस्तो थट आइसकेपछि त्यो बिहेभियर नगर्दाखेरि पनि होइन बिस्तारै त्यस्तो चाहिँ हुँदो रहेनछ जे उसलाई लागेको थियो होइन, तर शरीरमा भइरहेको अप्ठ्यारोपन पनि, डिस्ट्रेस पनि घट्दो रहेछ भन्ने कुराको रियलाइजेसन हुन्छ। त्यो रियलाइजेसन गराउनको निम्ति चाहिँ थेरापिस्टले, काउन्सिलरले मद्दत गर्नुपर्छ। त्यहाँनिर काउन्सिलरको, थेरापिस्टको रोल हो। फ्यामिलीको चाहिँ सपोर्ट चाहिन्छ कि फ्यामिलीको सपोर्टमा त्यस्तो भइराखेको छ भने अब त्यो चाहिँ एकदमै ठुलो रोग हो जस्तो गरेर होइन उसलाई चाहिँ लेबलिङ गरिदिने भन्दा पनि यो निको हुन्छ, यो एउटा अवस्था हो, यसको उपचार गरिसकेपछि निको हुन्छ भन्ने पाराको कम्युनिकेसन, सञ्चार पेरेन्ट्स र एडोलेसेन्ट बिचमा, बच्चाहरूको बिचमा त्यो सञ्चार हुन जरुरी छ। नत्र भने पेरेन्ट्सहरूले त्यस्तो भइराख्यो भने के गरिराखेको हुन्छ भन्दाखेरि घरमा पनि होइन उहाँको त्यो बिहेभियरलाई चाहिँ होइन एउटा जज गरिदिइराखेको हुन्छ कि त्यसो गर्नु चाहिँ ठिक होइन, त्यसो गरिराखेको छ उसले होइन, त्यसो गरेर चाहिँ नि हाम्रो बेइज्जत गरिदिइराखेको छ भन्ने ढङ्गले समस्यामा परिरहेको व्यक्तिलाई झन् धेरै तनाव दिइराखेको हुन्छ होइन। यसको बदलामा हामीले के गर्न चाहिँ जरुरी छ भन्दाखेरि उसको समस्यालाई बुझिदिने, त्यस्तो सोचहरू आइसकेपछि उसलाई साँच्चै नै गाह्रो हुन्छ भनेर महसुस गरिदिने र उपचारको लागि उपचार गर्ने ठाउँमा पुर्याइदिने। उसलाई चाहिँ जज गरेर होइन यस्तो लेबलिङ गरेर यस्तो गर्नु ठिक होइन भनेर पढाउने, शिक्षा दिन खोज्ने होइन। मन बलियो बनाएर बसेपछि यस्तो कहाँ हुन्छ र, त्यो मनै कमजोर भइसकेपछि त यस्तो भइहाल्छ नि होइन। त्यो मन कमजोर हुने मान्छेहरूले गर्ने व्यवहार हो यस्तो भनेको भनेर भनिदिने, यस्तो चाहिँ नभन्ने। सबै मान्छेहरूमा हुन्छ होइन, अलिक बच्चाहरूमा चाहिँ कम, अनि त्योभन्दा एडोलेसेन्टहरू र एडल्टहुडमा। यो कोभिड पछाडि अलि बच्चाहरूमा विभिन्न कारणले अब स्कुल जाने कुरामा रोकावट आयो होइन, अनि पढ्ने कुरामा उनीहरूको रोकावट आयो, कतिपय खेल्ने कुरा, रमाउने कुरा, साथीसँग भेट्ने कुरामा कोभिडले छेक्दाखेरि त्यसले पैदा गर्ने जुन तनाव थियो होइन, त्यो तनावले बिस्तारै उनीहरूमा कतिपय अब्सेसिभ कम्पल्सिभ बिहेभियरहरू चाहिँ बढेको पाइन्छ, हैन। तर पनि अब हामीले अब यसलाई ठुलो समस्या हो भने जस्तो नबनाइकन उपचारको दायराभित्र लिएर आयौँ भने उपचार गर्न सकिन्छ र व्यक्ति सामान्य जीवनमा फर्केर आफ्नो दैनिक क्रियाकलापमा लाग्न सक्छ।